सम्पूर्णलाई नमस्कार अनि स्वागत छ हाम्रो युट्युब च्यानल नेपाल भेटनरी एजुकेसनमा। आजको यस भिडियोमा हामीले पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 का बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम यो पशु स्वास्थ्य तथा पशु सेवा ऐन भेटनरी सेक्टरको एक महत्त्वपूर्ण ऐन हो र विभिन्न नियमावली, निर्देशिका, मापदण्डहरू धेरैजसो यही ऐनका आधारमा चाहिँ निर्माण भएर चाहिँ कार्यान्वयनमा रहेका छन्। सर्वप्रथम यो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 यसको हामीले चाहिँ लालमोहर प्रकाशित मिति भनेको छ। यो प्रकाशन गरिएको मिति हो। यो चाहिँ 2055 श्रावण महिनाको 6 गते रहेको छ। त्यसैगरी यो ऐन चाहिँ विभिन्न समयमा चाहिँ अलिकति संशोधन भएको छ। धेरै ठुलो संशोधन भन्दा पनि यो केही शब्दहरूमा चाहिँ संशोधन भएको छ। अब हामीले यो ऐनको प्रस्तावनामा जान्छौँ। यो ऐन बन्नुको उद्देश्य के हो त भनेर अथवा यो ऐन किन आवश्यक छ भन्ने कुरालाई चाहिँ प्रस्तावनामा चाहिँ व्याख्या गरेको हुन्छ। जस्तो यसमा भन्यो, मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण स्थान ओगटेको पशुपालन व्यवसायलाई व्यवस्थित र विकसित तुल्याउन र मानव समुदायको पौष्टिक भोजन तथा स्वास्थ्यको दृष्टिकोणबाट समेत पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री स्वस्थ रूपमा उत्पादन, बिक्री, वितरण, निकासी तथा पैठारी गर्ने सम्बन्धमा व्यवस्था गर्न आवश्यक भएकाले अथवा चाहिँ वाञ्छनीय भएकाले भनेको छ। यसको यो चाहिँ ऐन आवश्यकता पर्नुको मेन कारण चाहिँ प्रस्तावनामा खुलाएको हुन्छ। र जहिले पनि हामीले ऐन हेर्दै जाँदाखेरि ऐन चाहिँ संसदले पास गर्छ, त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र नियमावलीहरू चाहिँ सरकारले बनाउन सक्छ अथवा मन्त्री परिषदले बनाउन सक्छ, हैन, निर्देशिकाहरू भने ऐन चाहिँ जहिले पनि संसदले बनाउने हुन्छ। र अनि अर्को कुरा, यो ऐनमा चाहिँ जहिले पनि दफाहरू हुन्छ, हैन, नियमावलीहरूमा चाहिँ नियम हुन्छ। त्यही भएर हामीले ऐनमा भएको जस्तो यो 1 नम्बर छ भने यसलाई हामी दफा 1 भनेर भन्छौँ। त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। अब परिच्छेद 1 मा के छ त, प्रारम्भिक भनेको छ र प्रारम्भिकको पहिलो दफामा के छ भन्दा संक्षिप्त नाम र प्रारम्भ भनेको छ। भनेको यसको नाम चाहिँ के रहने भन्ने कुरा हो। यसको नाम चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 भनेर यसको चाहिँ यो ऐनको चाहिँ नाम हो, हैन, भनेको मिति सहित छ कि 2055 पनि यसको नाममै इन्क्लुड हुन्छ। अनि त्यसपछि यो ऐन चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको क्षेत्रमा तोकेको मितिदेखि प्रारम्भ हुने छ भनेको छ। त्यसपछि यहाँनिर के भन्यो भन्दा यो ऐन 2065 साल जेठ 15 गतेदेखि लागू भएको भनेर भनेको छ। यो कुरा पनि हामीले मिति पनि ख्याल गर्नुपर्ने हुन्छ। भनेको यसको यो चाहिँ लागू भएको, तर प्रकाशित मिति त हामीले अगाडि नै भनेको छौँ, लालमोहर अथवा प्रकाशित मिति भनेर चाहिँ 2055 4 महिना 6 गते नै छ। तर यसको लागू भएको भनेर चाहिँ 2065 साल जेठ 15 गतेदेखि लागू भएको भनेको छ। त्यसपछि अन्य केही संशोधनका कुराहरू भयो। त्यसपछि दफा 2 मा परिभाषा छ। परिभाषामा महत्त्वपूर्ण हामीले यो ऐनमा प्रयोग भएका विभिन्न शब्दहरूको अर्थ के हो त भन्ने कुरा चाहिँ परिभाषाले चाहिँ हामीलाई चाहिँ गाइडेड गरेको हुन्छ र सिकाएको हुन्छ र त्यो बुझ्न पनि सजिलो हुन्छ। जस्तो अरू प्रसङ्ग अथवा अन्य अर्थ नलागेसम्म भनेको यो ऐन पढ्दाको बेलामा पशु भन्नाले के बुझ्ने भनेको छ। पशु भन्नाले जुनसुकै प्रकारका पाल्तु वा जङ्गली जनावर सम्झनुपर्छ भनेको छ। र यो शब्दले जनावर सहित पंक्षी र माछालाई समेत जनाउँछ। जस्तो कुखुराहरू पनि केमा पर्यो त, पशुमा पर्यो, माछा पनि पशुमा पर्यो। तर यसमा चाहिँ यो मौरीला चाहिँ पशुभित्र राखेको छैन। तर विश्व पशु स्वास्थ्य सङ्गठनको परिभाषामा चाहिँ मौरीला समेत इन्क्लुड गरेको छ। त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को पशुजन्य पदार्थ भनेको छ। यो पशुजन्य पदार्थ भन्नाले पशुको मासु, रगत, बोसो, पित्त, दुध, फुल, हाड, छाला, सिङ, खुर, प्वाक, ऊन, भुत्ला, रौँ, भ्रूण, वीर्य, ग्रन्थि, मल, मूत्र वा सोबाट बनाइएको अप्रशोधित वस्तु भनेर भनेको छ। कहिले यहाँ धेरै जसो ठाउँमा हामीले चाहिँ पशुजन्य पदार्थ भनेर शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। यो भनेको पशुबाट बनेका अप्रशोधित वस्तुहरू भनेको छ। त्यस्तै पशु उत्पादन सामग्री भन्नाले पशु स्वास्थ्यमा, कृत्रिम गर्भाधानमा वा जैविक पदार्थ उत्पादनमा उपयोग हुने प्रशोधित वा अप्रशोधित सामग्री सम्झनुपर्छ। भनेको पशु उत्पादन सामग्री भनेको सामान्य रूपमा पशु उत्पादन गर्नको लागि चाहिने इनपुट हो, हैन। पशु उत्पादन सामग्री भनेको त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यस्तै अर्को शब्द छ जैविक पदार्थ, बायोलोजिकल्स भन्छ हैन। यो जैविक पदार्थ भन्नाले पशु विकास वा पशु स्वास्थ्यको लागि प्रयोग गर्ने जीवाणु, विषाणुयुक्त औषधि, खोप हैन, जैविक रसायन भनेर सम्झिनुपर्छ भनेको छ। भनेको जस्तो हामीले प्रोबायोटिक्सहरू, प्रिबायोटिक्सहरू जुन प्रयोग गर्छौँ नि, ती कुराहरू हैन, भ्याक्सिनहरू, यसलाई चाहिँ हामी के भन्छौँ त? जैविक पदार्थभित्र राख्छौँ। त्यस्तै अर्को छ क्वारेन्टाइन चेकपोस्ट भनेको छ। क्वारेन्टाइन चेकपोस्ट भन्नाले नेपाल सरकारले दफा 3 बमोजिम स्थापना गरेको पशु क्वारेन्टाइन चेकपोस्ट हो भनेर बुझ्नु पर्यो। भनेको क्वारेन्टाइन चेकपोस्ट भनेपछि पशु क्वारेन्टाइन चेकपोस्ट भनेर सम्झाउनु पर्छ भनेको छ। त्यसको स्थापना चाहिँ दफा 3 ले व्यवस्था गरेको छ। त्यसै गरी क्वारेन्टाइन भन्नाले भनेर छ। यो क्वारेन्टाइनको अर्थ के छ भन्दा कुनै पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ छैन भनी एक कुरा यकिन गर्न पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई कुनै खास ठाउँमा तोकिएको अवधिभर परीक्षणका लागि एकैसाथ वा छुट्टा छुट्टै राख्ने काम सम्झनुपर्छ भनेको छ। भनेको त्यसमा कुनै रोग छ कि छैन, संक्रामक रोग छ कि छैन जुन पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा भनेर त्यसको लागि परीक्षणको लागि निश्चित अवधिसम्म छुट्टा छुट्टै वा कुनै एकै ठाउँ राख्ने प्रक्रिया हो भनेर सम्झिनुपर्छ अथवा काम हो भनेर सम्झिनुपर्छ क्वारेन्टाइन भनेको छ। त्यस्तै क्वारेन्टाइन अधिकृत भनेको छ। क्वारेन्टाइन अधिकृत भनेको यही ऐनको दफा 5 ले नियुक्त गरेको व्यक्ति भनेर सम्झनुपर्छ है। यसको दफा 5 मा चाहिँ क्वारेन्टाइन अधिकृतको नियुक्तिको बारेमा छ। त्यसै गरी अर्को छ क्वारेन्टाइन स्थल हैन। क्वारेन्टाइन स्थल भन्नाले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई परीक्षणको लागि क्वारेन्टाइनमा राखिने ठाउँ चाहिँ क्वारेन्टाइन स्थल हो। त्यस्तै गरी अर्को छ संक्रामक रोग भन्नाले अनुसूचीमा उल्लेखित रोगहरू, जुन यसमा 129वटा रोगहरू चाहिँ उल्लेखित छ, त्यो चाहिँ के हो त? संक्रामक रोगहरू हो। तर विश्व पशु स्वास्थ्य संगठनले त्यसलाई प्रत्येक वर्ष परिमार्जन गरेको हुन्छ र संख्या परिवर्तन भइरहेको हुन्छ। अहिलेको अवस्थामा चाहिँ हालको अवस्थामा भन्दा 117वटा रोगहरू चाहिँ समावेश गरेको छ विश्व पशु स्वास्थ्य संगठनले हैन। त्यसै गरी विभाग भन्नाले हाम्रो पशु सेवा विभागलाई सम्झनु पर्दछ हैन। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको एउटा विभाग पशु सेवा विभागलाई चाहिँ हामी विभाग भनेर चिन्छौँ यो ऐन अन्तर्गत। त्यस्तै कार्यालय प्रमुख भन्नाले पशु सेवा कार्यालय वा तोकिएको अन्य कार्यालय प्रमुख भई काम गर्ने व्यक्ति भन्नेको छ हैन। त्यसै गरी भेटनरी निरीक्षक भनेको भेटनरी निरीक्षकको व्यवस्था पनि यो ऐनले गरेको छ। यो यसको दफा 25 मा चाहिँ भेटनरी निरीक्षकको नियुक्तिको बारेमा छ। त्यसै गरी अर्को अलिकति झुक्किन सक्छ पैठारीकर्ता भनेको छ। पैठारीकर्ता भनेको चाहिँ बाहिरबाट भित्र ल्याउने भनेको इम्पोर्टर हो के, अंग्रेजीमा भन्दा इम्पोर्टर भन्छ पैठारीकर्तालाई। बाहिरबाट पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्ने व्यक्ति सम्झनुपर्छ भनेको छ। त्यस्तै अर्को छ निकासीकर्ता भनेको एक्सपोर्टर भनेको यहाँबाट चाहिँ बाहिर लैजाने काम गर्ने भनेको नेपालबाट पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई निकासी गर्ने व्यक्ति सम्झनुपर्छ निकासीकर्ता भन्नाले भनेको छ। त्यसै गरी अर्को छ तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ भनेको छ। त्यसै गरी दोस्रो परिच्छेद छ परिच्छेद नम्बर 2। परिच्छेद नम्बर 2 मा चाहिँ के सुरुमा चाहिँ हाम्रो प्रारम्भिक थियो हैन। त्यसै गरी परिच्छेद सेकेन्डमा चाहिँ पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था भनेको यो ऐनले पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था गरेको छ भनेर पनि हामीले सम्झिनुपर्ने हुन्छ हैन। जस्तो पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था गर्ने ऐन कुन हो भन्यो भने पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 हो भनेर पनि हामीले जान्नुपर्ने हुन्छ हैन। त्यस्तै दफा 3 मा रहेको छ पशु क्वारेन्टाइन चेकपोस्टको स्थापना भनेको छ हैन। भनेको क्वारेन्टाइन चेकपोस्टको स्थापना, यो क्वारेन्टाइन चेकपोस्टको स्थापना दफा 3 मा व्यवस्था गरेको छ। यो चाहिँ के भनेको भन्दा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपालको कुनै पनि क्षेत्रमा थायी वा हैन स्थायी वा अस्थायी प्रकृतिको क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्न सक्नेछ भनेको क्वारेन्टाइन चेकपोस्ट चाहिँ जहिले पनि नेपाल सरकारले मात्रै स्थापना गर्न सक्छ भन्ने कुरा सम्झिनु पर्यो। क्वारेन्टाइन चेकपोस्ट हैन त्यो चाहिँ दुई प्रकृतिको हुन सक्छ, एउटा स्थायी प्रकृतिको, एउटा अस्थायी प्रकृतिको। हामीसँग पनि अहिले स्थायी अस्थायी दुई किसिमकै क्वारेन्टाइन चेकपोस्टहरू रहेका छन् हैन। यो चाहिँ नेपाल सरकारले चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरी थप्न अथवा घटाउन पनि सक्छ हैन। हालसालै पशु क्वारेन्टाइन कार्यालय पोखरा अन्तर्गत दुईवटा चेकपोस्टहरू पनि थपेको छ हैन, नेपाल राजपत्रमा सूचना प्रकाशित गरी। त्यस्तै अर्को दफा 4 मा छ क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने भनेको छ। क्वारेन्टाइन स्थल चाहिँ अब यो क्वारेन्टाइन यो चेकपोस्ट भयो, अनि 4 मा चाहिँ के छ क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने भनेको छ। यसमा के भन्यो भन्दा उपदफा 1 मा, अब यो दफा भित्रको लाई चाहिँ हामी उपदफा भनेर भन्छौँ है। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी दफा 3 बमोजिम क्वारेन्टाइन चेकपोस्ट स्थापना भएको क्षेत्रमा भनेको दफा 3 बमोजिम यो क्वारेन्टाइन चेकपोस्ट स्थापना भइसकेको स्थानमा चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्न सक्नेछ भन्यो हैन। अनि उपदफा 2 मा के भन्यो भन्दा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि निजी क्षेत्रलाई समेत क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने भन्यो। हो, यो कुरा सम्झिनु पर्यो। भनेको क्वारेन्टाइन चेकपोस्ट चाहिँ जहिले पनि सरकारले मात्र स्थापना गर्दछ, तर क्वारेन्टाइन चेकपोस्ट स्थापना भएको ठाउँमा स्थापना हुने क्वारेन्टाइन स्थल चाहिँ निजीले पनि स्थापना गर्न सक्छ भन्ने कुरा भयो। तर त्यो निजीले चाहिँ स्थापना गर्नको लागि के गर्नुपर्छ त? पशु सेवा विभागबाट सिफारिस लिनुपर्छ। यति कुरा हो है, यो चाहिँ सम्झिनु पर्यो। यदि यो गैर सरकारी संस्थाले क्वारेन्टाइन स्थल चाहिँ निर्माण गर्न चाह्यो भने त्यसले विभागबाट भनेको पशु सेवा विभागबाट सिफारिस पत्र लिनुपर्ने हुन्छ भनेको छ है। अब यस्तै उपदफा 4 मा के भन्यो भन्दा उपदफा 1 र 2 बमोजिम क्वारेन्टाइन स्थल निर्माण गर्दा पालन गर्नुपर्ने शर्त तथा अपनाउनु पर्ने मापदण्ड तोकिए बमोजिमको हुनेछ भनेको छ। यो चाहिँ यसको नियमावलीहरूमा चाहिँ कति टाढा हुने बजारबाट, कति एरिया हुनुपर्ने जस्ता कुराहरू चाहिँ नियमावलीहरूमा तोकेको छ। त्यस्तै अर्को छ क्वारेन्टाइन अधिकृतको नियुक्ति। यो कहिलेकाहीँ के भनेर सोध्छ भन्दा क्वारेन्टाइन अधिकृतको नियुक्ति कति दफामा छ भनेर भन्छ। यो चाहिँ दफा 5 मा छ भन्ने कुरा पनि सम्झिनु पर्यो। दफा 5 मा के को व्यवस्था गरेको छ त क्वारेन्टाइन अधिकृतको नियुक्ति। नेपाल सरकारले दफा 3 बमोजिम स्थापना भएको क्वारेन्टाइन चेकपोस्टको प्रमुखको रूपमा काम गर्ने गरी हैन पशु चिकित्सा विषयमा कम्तीमा स्नातक उपाधि भनेको ब्याचलर्स लेभल हैन हासिल गरेको व्यक्तिलाई क्वारेन्टाइन अधिकृतको पदमा नियुक्ति गर्नेछ भन्यो। यहाँ अर्को कुरा के सम्झिनु पर्यो भन्दा क्वारेन्टाइन अधिकृतको लागि चाहिँ यो योग्यता कति हो त भन्दाखेरि कम्तीमा पशु चिकित्सा विषयमा जस्तो बीबीएससी एन्ड एएच डीबीएम त्यो चाहिँ ब्याचलर लेभलको चाहिँ गरेको हुनुपर्छ भनेको छ है। त्यस्तै अर्को छ क्वारेन्टाइनमा राख्नुपर्ने भनेको छ हैन। क्वारेन्टाइनमा राख्नुपर्ने, अब कस्तो अवस्थामा चाहिँ हामीले क्वारेन्टाइनमा राख्नुपर्छ, कस्तो अवस्था पर्दैन भन्ने कुरा चाहिँ दफा 6 मा लेखेको छ। र यो दफा 6 को उपदफा 1 मा के छ भन्दा पैठारीकर्ताले पैठारी गरेका पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई परीक्षणको लागि तोकिएको अवधिसम्म क्वारेन्टाइनमा राख्नुपर्नेछ भनेको छ। जस्तो बाहिरबाट कसैले पशु ल्यायो, पशुजन्य पदार्थ अथवा पशु उत्पादन सामग्री ल्यायो भने तोकिएको अवधिसम्म क्वारेन्टाइनमा राख्नुपर्छ भनेको छ है। त्यस्तै उपदफा 2 मा के छ भन्दा उपदफा 1 बमोजिम क्वारेन्टाइनमा राखिएका पशुको लागि आवश्यक पर्ने हैन, जस्तो पशुको लागि आवश्यक पर्ने दाना पानी सुरक्षाको व्यवस्था सम्बन्धित पैठारीकर्ताले नै व्यवस्था गर्नुपर्ने हुन्छ। जस्तो क्वारेन्टाइनमा राख्दाखेरि अब क्वारेन्टाइनमा राखेको छ भनेर पैठारीकर्ता उम्कन पाएन, उसले नै त्यसलाई चाहिने सम्पूर्ण दाना पानी सुरक्षा सबैको व्यवस्था चाहिँ पैठारीकर्ता स्वयं आफैले गर्नुपर्ने हुन्छ। त्यस्तै उपदफा 3 मा के भन्यो भन्दा क्वारेन्टाइनमा राखिएको पशु परीक्षण अवधिभित्रै मरेमा, जस्तो कुनै पनि पशु चाहिँ 14 दिनको अवधिको लागि क्वारेन्टाइनमा राखेको थियो तर 3 दिनको दिनै मर्यो भने क्वारेन्टाइन अधिकृतले त्यस्तो मरेको पशु परीक्षण गरी नष्ट गर्न पैठारीकर्तालाई आदेश दिनेछ। भनेको अब त्यो मरेको पशुको परीक्षण गर्ने भयो क्वारेन्टाइन अधिकृतले हैन, के कारणले मरेको भनेर पत्ता लगाउनको लागि, र त्यसको नष्ट गर्न चाहिँ स्वयं पैठारीकर्तालाई नै आदेश दिनेछ भनेको छ। त्यसैगरी उपदफा 3 मा के भन्यो, 4 मा के भन्यो भन्दा उपदफा 1 बमोजिम क्वारेन्टाइनमा राखिएको पशु मरेमा पैठारीकर्ताले कुनै प्रकारको क्षतिपूर्ति दाबी गर्न पाउने छैन भनेको जस्तो अघि मैले भने जस्तै 14 दिनको लागि राखेको 3 दिनकै दिन पशु मर्यो भने त्यो पशुको क्षतिपूर्ति चाहिँ उसले माग दाबी चाहिँ क्वारेन्टाइन अधिकृतसँग गर्न पाउँदैन, त्यो भनेको छ। त्यस्तै गरी अर्को उपदफा 5 मा के छ भन्दा क्वारेन्टाइनमा राखिएको पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री परीक्षण गर्ने कार्यविधि तोकिए बमोजिम हुनेछ भनेको त्यसलाई कसरी कसरी परीक्षण गर्ने, के के परीक्षण गर्ने, क्लिनिकल मात्र गर्ने कि हैन ल्याबोरेटरी पनि गर्ने, बायोकेमिकल गर्ने अथवा कसरी परीक्षण गर्ने भन्ने कुराहरू चाहिँ तोकिए बमोजिम हुनेछ भनेको छ। त्यो चाहिँ पशु क्वारेन्टाइन सम्बन्धी विभिन्न मापदण्ड अथवा कार्यविधिहरूमा चाहिँ उल्लेख भएको हुन सक्ने भयो हैन। दफा 7 मा भनेको छ प्रमाणपत्र दिनुपर्ने भनेको छ। प्रमाणपत्र भनेको चाहिँ जस्तो क्वारेन्टाइनमा राखिसकेको पशु निश्चित अवधिसम्म क्वारेन्टाइनमा राखिसकेपछि चेक जाँच गरिसकेपछि सबै कुरा ठिक छ भनेपछि क्वारेन्टाइन अधिकृतले चाहिँ क्वारेन्टाइन प्रमाणपत्र चाहिँ त्यो दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरेको छ। जस्तो क्वारेन्टाइन अधिकृतले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई क्वारेन्टाइनमा राखी जाँच गरेपछि तोकिए बमोजिमको ढाँचामा क्वारेन्टाइन प्रमाणपत्र उपलब्ध गराउनु पर्नेछ भनेको छ। निकासीकर्ता वा पैठारीकर्ताले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री निकासी वा पैठारी गर्दा पालन गर्नुपर्ने शर्त तोकिए बमोजिम हुनेछ भनेको छ। त्यसैगरी अर्को छ दफा 9 मा। दफा 9 मा के भन्यो भन्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्र पैठारी गर्नुपर्ने भन्यो। यो कुरा चाहिँ सम्झिनु पर्यो है। दफा 9 मा के छ भन्दा चेकपोस्टको बाटो भएर मात्र पैठारी गर्नुपर्ने भनेको छ। भनेको जस्तो मैले उदाहरणका लागि धनगढी को नाकामा चाहिँ क्वारेन्टाइन चेकपोस्ट छ भने कसैले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्दा के गर्नु पर्यो त भन्दा त्यही चेकपोस्टको बाटो भएर मात्रै पैठारी गर्नु पर्यो। त्योभन्दा अर्को बाटो हैन, अलि अर्को जिल्ला जहाँ चाहिँ चेकपोस्ट छैन त्यहाँबाट पैठारी गर्न पाइँदैन भन्न खोजेको कुरा यो है। पैठारीकर्ताले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर गर्नुपर्ने छ भनेको छ। दफा 10 मा पैठारी गर्न प्रतिबन्ध लगाउन सक्ने भनेको छ। अब विभिन्न अवस्थामा चाहिँ नेपाल सरकारले चाहिँ पैठारी गर्न प्रतिबन्ध लगाउन सक्छ है। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको रोगहरू भएको पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्न प्रतिबन्ध लगाउन सक्नेछ हैन। भनेको जस्तो विभिन्न किसिमका संक्रामक रोगहरू पन्छीको लागि जस्तो बर्ड फ्लू छिमेकी देशहरूमा छ भने त्यो छिमेकी देशबाट त्यस्तो किसिमको वस्तुहरू चाहिँ पैठारी गर्नको लागि प्रतिबन्ध लगाउन सक्यो। छिमेकी देशहरूको बङ्गुरहरूमा अफ्रिकन स्वाइन फिभर देखियो भने बङ्गुर लगायतका त्यस्ता किसिमका पशुहरू पैठारी गर्नलाई प्रतिबन्ध लगाउन सक्ने भयो हैन। त्यो चाहिँ के भन्यो त दफा 10 ले व्यवस्था गर्यो कि हैन। त्यस्तै अर्को छ दफा 11 मा प्रवेश गर्न रोक लगाउन सक्ने भन्यो। भनेको नेपालमा प्रवेश गर्नको लागि रोक लगाउने अवस्था कस्तो भयो भन्दा देहायको अवस्थामा क्वारेन्टाइन अधिकृतले पैठारी गरिएका पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको प्रवेशमा रोक लगाउन सक्नेछ भनेको छ। देहायका अवस्थामा के छन्? सुरुमा पैठारी गरिएको पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री जुन ठाउँबाट ल्याएको हो सो ठाउँमा संक्रामक रोगको प्रकोप भएको सूचना प्राप्त भएमा भन्यो। जस्तो उदाहरणका लागि कसैले चाहिँ भारतको कलकत्ताबाट चाहिँ कुखुरा ल्याउँदैछ तर त्यो कलकत्तामा चाहिँ बर्ड फ्लू फैलेको छ भन्ने सूचना छ भने त्यस्तो अवस्थामा त्यहाँबाट ल्याएको पशु अथवा कुखुरा अथवा कुखुराजन्य वस्तुहरूलाई चाहिँ पैठारीको लागि चाहिँ प्रतिबन्ध लगाउन सक्ने भयो अथवा प्रवेश गर्न रोक लगाउन सक्ने भयो क्वारेन्टाइन अधिकृतले। त्यस्तै अर्को पैठारीकर्ताले पैठारी गर्ने हैन, पैठारीकर्ताले पैठारी गर्ने पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा तोकिए बमोजिम संक्रामक रोग नभएको प्रमाणपत्र भनेको जस्तो सेनिटरी प्रमाणपत्र अथवा इन्टरनेसनल हेल्थ सर्टिफिकेटहरू हैन, क्वारेन्टाइन सर्टिफिकेट यदि त्यसमा चाहिँ यो रोग छैन भनेर प्रमाणित गरेको प्रमाणपत्रहरू छैन भने त्यस्तो अवस्थामा पनि रोक लगाउन सक्छ हैन। स्वस्थता सम्बन्धी प्रमाणपत्र उपलब्ध नगराएमा पनि के गर्न सक्छ त पशु क्वारेन्टाइन अधिकृतले त्यस्तो वस्तुलाई प्रवेश रोक लगाउन सक्छ भनेको छ। त्यस्तै गरी उपलब्ध गराएको भए तापनि केही पशुहरू संक्रामक रोग लागि मरेको पाइमा भनेको हेल्थ सर्टिफिकेट छ तै पनि पशुहरू रोग लागेर मरेको छ भने त्यस्तो अवस्थामा पनि प्रवेश रोक लगाउन सक्ने भयो। अर्को, पैठारी गरिएको पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री ल्याउनको निमित्त प्रयोग गरिएका सवारी साधनमा संक्रामक रोगको लसपस भएको पाइएमा भनेको ओसार पसार गर्ने सवारी साधनहरू चाहिँ संक्रामक रोगसँग चाहिँ लसपस भएको पाइएमा पनि त्यसलाई चाहिँ प्रवेश रोक लगाउन सक्छ भनेको छ। त्यस्तै दफा 12 मा छ आदेश दिन सक्ने भनेको छ। क्वारेन्टाइन अधिकृतले दफा 11 बमोजिम प्रवेश गर्न रोक लगाएको पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री जुन मुलुकबाट ल्याइएको हो सो मुलुकमा फिर्ता लैजान आदेश दिन सक्नेछ। भनेको जस्तो विभिन्न प्रमाणपत्रहरू उपलब्ध नगराएको खण्डमा, संक्रामक रोग देखिएको खण्डमा, यिनीहरू देखिएको अवस्थामा प्रवेश गर्न रोक लगाएर फिर्ता लैजानको लागि आदेश दिन सक्छ भनेको छ। दफा 12 मा जुन मुलुकबाट ल्याइएको सो मुलुकमा फिर्ता लैजान आदेश दिन सक्नेछ भन्यो। र उपदफा 2 मा फेरि यसैको उपदफा 2 मा के भन्यो भन्दा पैठारी गरिएका पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री त्यसै राखी छोड्दा वा सम्बन्धित मुलुकमा फिर्ता पठाउँदा भनेको त्यसलाई जहाँ छ त्यहीँ छोड्दा अथवा फिर्ता जहाँबाट आएको त्यहाँ फिर्ता पठाउँदा संक्रामक रोग फैलन सक्ने सम्भावना देखिएमा भनेको जस्तो कुनै पशुमा संक्रामक रोग देखियो र त्यसलाई फिर्ता पठाउँदा त्यो देशमा पनि त्यो रोग अझ फैलन सक्ने जस्तो सम्भावना भयो भने त्यस्तो अवस्थामा पैठारीकर्तालाई त्यस्तो पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री हटाउन वा नष्ट गर्न आदेश दिन सक्नेछ भनेको छ। त्यस्तो अवस्थामा त्यसलाई फिर्ता लैजान आदेश नदिने कि त्यसलाई नष्ट गर्नको लागि आदेश दिन सक्नेछ भनेको छ। त्यस्तै गरी दफा 13 मा लिलाम गर्न सकिने भनेको छ। यसमा क्वारेन्टाइन स्थलमा राखिएको पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री तोकिएको अवधिभित्र सम्बन्धित पैठारीकर्ताले फिर्ता नलगेमा क्वारेन्टाइन अधिकृतले त्यस्तो पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री जफत गरी लिलाम गर्न सक्नेछ भनेको छ। भनेको जस्तो कुनै पशुहरू चाहिँ 14 दिनको लागि क्वारेन्टाइन अवधिमा राखेको थियो र 14 दिन कटिसकेपछि पनि पैठारीकर्ता लिन आएन अथवा सम्पर्कमै आएन भने त्यस्तो पशु अथवा पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीहरू क्वारेन्टाइन अधिकृतले चाहिँ जफत गरेर लिलाम गर्ने प्रक्रियामा जान सक्छ भनेको छ। लिलाम गर्ने प्रक्रिया तोकिए बमोजिम हुनेछ भनेको छ। अनि त्यसपछि उपदफा 2 मा के भन्यो भन्दा उपदफा 1 बमोजिम जफत गरिएको पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री लिलाम गर्न उपयुक्त नदेखिएमा वा लिलाम गर्दा कसैले नसकारेमा क्वारेन्टाइन अधिकृतले त्यस्तो पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री हटाउन वा नष्ट गर्न आदेश दिन सक्नेछ भनेको छ। यदि कसैले पनि त्यो वस्तु लगेन हैन, लिलाम गर्दा पनि कसैले लगेन भने त्यसलाई हटाउन वा नष्ट गर्नको लागि चाहिँ क्वारेन्टाइन अधिकृतले आदेश दिन सक्छ भनेको छ। र अब हटाउने र नष्ट गर्ने भनेर दफा 14 मा राखेको छ। उपदफा 1 मा चाहिँ के छ भन्दा दफा 6, 12 वा 13 बमोजिम भनेको नष्ट गर्ने कुराहरू, हटाउने कुराहरू छ। यसमा हटाउने वा नष्ट गर्ने आदेश पाएपछि सम्बन्धित पैठारीकर्ताले यस्तो पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री हटाउन वा नष्ट गर्नुपर्नेछ भनेको छ। आदेश पाइसकेपछि हटाउनु पर्यो हैन। त्यसपछि उपदफा 2 मा के भन्यो भन्दा उपदफा 1 बमोजिम सम्बन्धित पैठारीकर्ताले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री नहटाएमा वा नष्ट नगरेमा क्वारेन्टाइन अधिकृत आफैले त्यस्तो पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री हटाउन वा नष्ट गर्न सक्नेछ भनेको छ। यदि आदेश दिँदा उताबाट काम भएन भने त्यसलाई आफैले नष्ट गर्न सक्ने भयो र त्यो जुन खर्च लाग्यो नष्ट गर्दा वा हटाउँदा त्यो खर्च चाहिँ सम्पूर्ण खर्च चाहिँ पैठारीकर्ताबाट सरकारी बाकिसहरू सरह चाहिँ असुल उपर गर्न गरिनेछ भनेको छ। यस्तै दफा 15 मा पशुहरूको ओसार पसार सम्बन्धी व्यवस्था भनेको छ। नेपालको कुनै एक ठाउँबाट पशुहरूमा संक्रामक रोग लागेको कुरा पत्ता लागेमा कार्यालय प्रमुख वा क्वारेन्टाइन अधिकृतले त्यस्तो पशुहरू नेपालको कुनै अर्को ठाउँमा ओसार पसार गर्न प्रतिबन्ध लगाउन सक्नेछ भनेको। जस्तो उदाहरणका लागि बर्दिया जिल्लामा कुनै संक्रामक रोग देखियो भने बर्दिया जिल्लाबाट अन्य जिल्लामा पशुहरूको ओसार पसारको लागि प्रतिबन्ध लगाउन सक्ने भयो।
त्यस्तै अब परिच्छेद 3 मा चाहिँ के छ त पशु नस्ल सुधार सम्बन्धी व्यवस्था। जस्तो 2 मा हामीले क्वारेन्टाइन सम्बन्धी व्यवस्था थियो परिच्छेद 2 मा भने परिच्छेद 3 मा पशु नस्ल सुधार सम्बन्धी व्यवस्था भनेको छ। यसको दफा 14 मा सूचना जारी गर्न सक्ने भनेको छ। यसमा के भन्यो भन्दा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपालमा रहेका कुनै जातका पशुको वंशलोप हुनबाट बचाउन र तिनीहरूको नस्ल सुधार गर्ने दृष्टिले नेपालको कुनै क्षेत्रमा सोही सूचनामा तोकेको जातको भाले जातको पशु बाहेक अन्य भाले जातको पशु खसी पारी राख्नु पर्ने सूचना जारी गर्न सक्नेछ भन्यो। भनेको कस्तो भन्दा यदि कुनै पनि हाम्रो रैथाने जीवहरू अथवा कुनै जातको पशु कुनै लोप हुन थालेको अवस्था छ भने जुन पशु लोप हुन थालेको हो त्यसको भाले बाहेक त्यसमा भाले लाग्न सक्ने अन्य जातका भालेहरूलाई चाहिँ खसी पार्नको लागि सूचना प्रकाशन गर्न सक्छ भनेको छ। तर परम्परादेखि चलिआएको पूजाआजा वा धार्मिक अनुष्ठानका लागि नभई नहुने खसी नपारेको भाले पशु पाल्नु पर्ने भएमा त्यस्तो पशुलाई गर्भाधान गराउन नसक्ने गरी अलग्गै राख्न उपदफा 1 मा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन भन्यो। जस्तो अब हाम्रो धार्मिक हिसाबले गर्दाखेरि चाहिँ खसी त हाम्रो देवी देवताहरूलाई नचढ्ने हैन, त्यो हुनाले बोका नै काट्नुपर्ने हुँदाखेरि त्यो बोका त पाल्नुपर्छ भन्ने स्थिति देखियो हैन धार्मिक कारणले भने त्यो जुन धार्मिक पर्पोजको लागि पालिएको बोका हो त्यसलाई चाहिँ अथवा चाहिँ भाले जाति हो त्यसलाई चाहिँ अन्य पशुहरूमा प्रजनन नगराउने गरी राख्नुपर्छ भन्ने कुरा छ। त्यसै गरी 2 उपदफामा के छ भन्दा उपदफा 1 बमोजिम तोकिएको जात बाहेक अन्य भाले जातको पशु पालेको पाइएमा कार्यालय प्रमुखले सम्बन्धित व्यक्तिलाई त्यस्तो भाले पशुलाई तत्कालै खसी पार्ने आदेश दिन सक्नेछ भनेको छ। त्यस्तै अर्को छ परिच्छेद 4। परिच्छेद 4 मा चाहिँ उद्योग स्थापना निकासी पैठारी सम्बन्धी व्यवस्था छ है। जस्तो परिच्छेद 3 मा चाहिँ पशु नस्ल सुधार सम्बन्धी भयो भने परिच्छेद 4 मा चाहिँ के छ भन्दा उद्योग स्थापना तथा निकासी पैठारी सम्बन्धी व्यवस्था गरेको छ। अब यसको दफा 17 मा के छ भन्दा उद्योग स्थापना गर्न सिफारिस पत्र लिनुपर्ने भनेको छ। भनेको हामीले चाहिँ जस्तो जैविक पदार्थ, यो नाम पनि सम्झ्यौ, जैविक पदार्थ, चल्ला, माछाका भुरा उत्पादन गर्ने ह्याचरी वा पशुदाना मासु प्रशोधन गर्ने सम्बन्धी उद्योग स्थापना गर्न चाहने व्यक्तिले भनेको जैविक पदार्थ हैन, भनेको पशुको लागि चाहिने भ्याक्सिनहरू भयो हैन, अथवा चल्ला, माछाका भुरा उत्पादन गर्ने ह्याचरी, त्यसै गरी पशुदाना वा मासु प्रशोधन गर्ने उद्योगहरूले चाहिँ सिफारिस पत्र चाहिँ पशु सेवा विभागबाट लिनुपर्छ भनेको छ है। त्यस्तै गरी अर्को छ 18 नम्बर दफामा चाहिँ 18 दफामा के छ भन्दा निकासी वा पैठारी गर्न सिफारिस लिनुपर्ने भनेको छ। भनेको यदि हामीले चाहिँ जैविक पदार्थ हैन, चल्ला, माछाका भुरा, पशुदाना निकासी अथवा पैठारी गर्न चाह्यो भने हामीले त्योभन्दा पहिला चाहिँ के गर्नुपर्छ त सिफारिस लिनुपर्छ हैन। त्यस्तै अनुमति पत्र लिनुपर्ने भनेको छ। अनुमति पत्र लिनुपर्नेमा जैविक पदार्थ, चल्ला, माछाका भुरा बिक्री वितरण, मासु प्रशोधन गर्न चाहने व्यक्तिले तोकिएको निकायबाट तोकिएको दस्तुर तिरी अनुमति पत्र लिनुपर्नेछ भनेको व्यापार व्यवसाय गर्नेले पनि हैन पैठारी निकासी गर्ने बाहेक देशभित्र पनि जस्तो ह्याचरी उद्योग सञ्चालन गर्ने हैन तिनीहरूले के गर्नु पर्यो भन्दा अनुमति पत्र लिनु पर्यो भनेको छ। त्यस्तै उपदफा 2 मा के छ भन्दा उपदफा 1 बमोजिम बिक्री वितरण गर्ने जैविक पदार्थ, चल्ला, माछाका भुरा वा मासु प्रशोधन को गुणस्तर वा मापदण्ड तोकिए बमोजिम हुनेछ भनेको छ है। अब यसपछि छ परिच्छेद नम्बर 5। परिच्छेद नम्बर 5 मा चाहिँ दण्ड सजाय र पुनरावेदन भनेको छ। अब जस्तो विभिन्न यहाँ व्यवस्थाहरू छ, ती व्यवस्थाको बर्खिलाप गरेमा चाहिँ के कारवाही हुन सक्छ भन्ने कुराहरू चाहिँ यो दण्ड सजायमा छ। जस्तो अब दफा 20 मा दण्ड सजाय छ, यसको उपदफा 1 मा चाहिँ के छ भन्दा दफा 9 उल्लङ्घन गर्ने हैन। दफा 9 भनेको के भन्दा जसले क्वारेन्टाइन चेकपोस्टको बाटो भन्दा अन्यबाट पशु पैठारी गर्दैछ भने त्यो उल्लङ्घन गरी पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्ने व्यक्तिलाई 25,000 रुपियाँसम्म जरिवाना हुनेछ भनेको छ। भनेको क्वारेन्टाइन चेकपोस्टको बाटो छलेर अन्य स्थानबाट कसैले चाहिँ पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्यो भने त्यसलाई 25,000 रुपियाँसम्म जरिवाना हुने छ भनेको छ। तर र त्यसरी पैठारी गरिएका पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा संक्रामक रोग भएको पाइएमा भनेको चेकपोस्ट भन्दा अन्यत्रबाट पनि पैठारी गरेको त्यस्तो मात्र भयो भने 25,000 र त्यसरी पैठारी गर्ने पशुमा अझ संक्रामक रोगहरू पनि देखियो भने दोब्बर जरिवाना भनेको 50,000 सम्म जरिवाना हुनेछ भनेको छ है। त्यस्तै गरी अर्को उपदफा 2 मा के भन्दा उपदफा 10 को उल्लङ्घन गर्ने व्यक्तिलाई 10,000 रुपियाँसम्म जरिवाना भनेको छ। भनेको यो चाहिँ पैठारी गर्नको लागि चाहिँ प्रतिबन्ध लगाएको अवस्थामा पैठारी गरेको खण्डमा 10,000 जरिवाना भयो। त्यस्तै गरी अर्को उपदफा 3 मा के छ भन्दा दफा 12 को उपदफा 1 बमोजिम दिएको आदेश पालना नगर्नेलाई 25,000 रुपियाँसम्म जरिवाना। जस्तो दफा 10 मा पैठारी गर्न नपाइएको वस्तुलाई फिर्ता लैजा भनेर आदेश दिएको अवस्थामा उसले फिर्ता नलगेको खण्डमा चाहिँ 25,000 रुपियाँसम्म जरिवाना तिराउन सकिने रहेछ भनेको छ। त्यस्तै उपदफा 4 मा के छ भन्दा उपदफा 1, 2, 3 मा लेखिए बाहेक यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमावलीको उल्लङ्घन गर्ने व्यक्तिलाई कसुरको मात्रा हेरी 5,000 रुपियाँसम्म जरिवाना हुनेछ भनेको छ। त्यसको कसुरको अवस्था अनुसार जरिवाना हुन सक्ने भयो। त्यस्तै अब 21 उपदफामा के छ त भन्दा मुद्दाको तहकिकात र दायरीको छ। यसको उपदफामा के लेख्यो भन्दा यस ऐन अन्तर्गतको कसुरको तहकिकात क्वारेन्टाइन चेकपोस्टको कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक भनेको पशु स्वास्थ्य प्राविधिक हुने भयो। यहाँनिर प्राविधिक सहायकले गर्नेछ र त्यस्तो तहकिकात काम पूरा भएपछि मुद्दा हेर्ने अधिकारी समक्ष दायर गर्नेछ भनेको छ। मुद्दा हेर्ने अधिकारी चाहिँ दफा 9 को मुद्दाको लागि प्रमुख जिल्ला अधिकारी हो भने त्योभन्दा अन्य मुद्दाको लागि कार्यालय प्रमुख हुनेछ भनेको छ। त्यसैगरी दफा 2 मा के लेख्यो भन्दा उपदफा 2 मा के लेख्यो भन्दा उपदफा 1 बमोजिम मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्दा मुद्दाको तहकिकात गर्ने कर्मचारीले सरकारी वकिलसित राय सल्लाह सुझाव लिन सक्नेछ भन्ने कुराहरू छ। त्यसैगरी 22 मा मुद्दा हेर्ने अधिकारी भन्यो, यो चाहिँ दफा 9 को चाहिँ प्रमुख जिल्ला अधिकारी हुने भयो सम्बन्धित जिल्लाको, त्यो बाहेककोमा चाहिँ कार्यालय प्रमुख हुने व्यवस्था छ। त्यसैगरी नेपाल सरकार वादी हुने भनेको चाहिँ यो ऐन अन्तर्गत मुद्दा चलाएको खण्डमा नेपाल सरकार चाहिँ त्यसको वादी हुनेछ भनेको छ। त्यस्तै गरी पुनरावेदन भनेको दफा 22 जस्तो यो मुद्दा हेर्ने अधिकारीले गरेको निर्णय चाहिँ चित्त नबुझेमा 35 दिनभित्र जिल्ला अदालत समक्ष पुनरावेदन गर्न सकिनेछ भनेको छ। पुनरावेदनको लागि जिल्ला अदालत जान सकिन्छ। त्यसैगरी अब परिच्छेद 6 छ। परिच्छेद 6 मा विविध भनेको छ, त्यसमा भेटनरी निरीक्षकको नियुक्ति भनेको छ। दफा 25 मा महत्त्वपूर्ण छ यो दफा 25 मा भेटनरी निरीक्षकको नियुक्ति भनेर नेपाल सरकारले पशु औषधि जैविक पदार्थको गुणस्तर निर्धारित मापदण्ड अनुसार भए नभएको जाँच गर्न आवश्यक स्थान र संस्थामा भेटनरी निरीक्षकको नियुक्ति गर्न वा तोक्न सक्नेछ भनेको छ। र उपदफा 2 मा के भन्यो भन्दा उपदफा 1 बमोजिम नियुक्ति हुने भेटनरी निरीक्षकहरूको काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ भनेको छ। यो तोकिए बमोजिम भनेको यसको नियमावलीमा चाहिँ तोकेको छ है। दफा 25 को क मा के छ भन्दा प्रदेश तथा स्थानीय तहले पशु स्वास्थ्य तथा पशु सेवा सम्बन्धी कार्य गर्न सक्ने भनेको छ। यसमा उपदफा 1 मा के लेख्यो, प्रदेश तथा स्थानीय तहले पशुपालन व्यवसायलाई व्यवस्थित र विकसित गर्न किसानलाई पशु स्वास्थ्य तथा पशु सेवा उपलब्ध गराउन सक्नेछ भनेको छ। र उपदफा 1 बमोजिम प्रदेश र स्थानीय तहले पशु स्वास्थ्य तथा पशु सेवा उपलब्ध गराउँदा यस ऐन बमोजिमको मापदण्डको अधीनमा रही सेवा उपलब्ध गराउनु पर्नेछ भनेको छ है। त्यस्तै दफा 26 मा के छ, अधिकार प्रत्यायोजनको कुरा छ। यस ऐन बमोजिम कार्यालय प्रमुख पशु चिकित्सक, क्वारेन्टाइन अधिकृत वा भेटनरी निरीक्षकलाई प्राप्त अधिकार मध्ये मुद्दा हेर्ने अधिकार बाहेक अन्य अधिकार आवश्यकता अनुसार निजले आफू मातहतका कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ भनेको छ। त्यसैगरी दफा 27 मा चाहिँ पशुप्रति निर्दय व्यवहार गर्न रोक लगाउन सक्ने भनेको छ। यसमा के भन्यो, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पशुप्रति निर्दयी हुने व्यवहार रोक्नका लागि एउटा समिति गठन गर्न सक्नेछ र त्यस्तो समितिको काम कर्तव्य अधिकार सोही सूचनामा तोकिदिए बमोजिम हुनेछ भनेको छ। अनि त्यस्तै जाँचबुझ गर्न सक्ने भनेको छ। कार्यालय प्रमुखलाई कुनै पनि पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा संक्रामक रोग लागेको छ भन्ने शङ्का लागेमा त्यस्तो पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री रहेको जुनसुकै स्थानमा प्रवेश गरी जाँचबुझ गर्न सक्नेछ भनेको छ। र यसको उपदफा 2 मा के भन्यो भन्दा उपदफा 1 बमोजिम पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको जाँचबुझ गर्दा दफा 10 बमोजिम नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेका रोगहरू लागेको पाइएमा कार्यालय प्रमुखले त्यस्तो पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री नष्ट गर्न वा हटाउन आदेश दिन सक्नेछ भनेको छ। त्यसैगरी उपदफा 3 मा के भन्यो भन्दा उपदफा 2 बमोजिम सम्बन्धित धनीले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री नहटाएमा वा नष्ट नगरेमा कार्यालय प्रमुखले आफैले त्यस्तो पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री हटाउन वा नष्ट गर्न सक्नेछ भनेको छ। त्यसैगरी त्यो नष्ट गर्दा लाग्ने खर्च चाहिँ त्यो सम्बन्धित धनीबाटै सरकारी बाँकी सलह असुल उपर गरिनेछ भनेको छ। नष्ट गर्ने कार्यविधि तोकिए बमोजिम हुनेछ भनेको छ। बाधा नहुने भनेको यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रशोधित पशुजन्य पदार्थमा संक्रामक रोग लागेको आशंका भएमा त्यस्तो प्रशोधित पशुजन्य पदार्थलाई क्वारेन्टाइनमा राखी परीक्षण गर्न बाध्य पुर्याइएको मानिने छैन भनेको छ। त्यस्तो शंका भएमा चाहिँ क्वारेन्टाइनमा राख्न सकिने भयो। अनुसूचीमा हेरफेर तथा थपघट गर्ने अधिकार भनेको छ, यो चाहिँ नेपाल सरकारलाई भयो। त्यसैगरी प्रचलित कानुन बमोजिम हुने भनेको छ। ऐनमा लेखेका कुरा र अन्य ऐनहरूको अन्य व्यवस्थामा भएको कुराहरूसँग चाहिँ कम्प्लाई गर्ने भयो भन्ने कुरा भयो। नियम बनाउने अधिकार भनेको यस ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनेर हो। यो 33 नम्बरको दफाले चाहिँ नेपाल सरकारलाई चाहिँ नियमावली बनाउने चाहिँ अधिकार चाहिँ यहाँबाट दियो हैन। अब संशोधन भनेर संक्रामक रोग ऐन 2020 मा ठाउँ ठाउँमा प्रयोग भएका पशु, पंक्षी वा भन्ने शब्दहरू झिकिएको छ भनेको छ। र यसपछि अनि अघि हामीले अनुसूचीमा कुरा गरेको थियौँ, संक्रामक रोगहरूको संख्या चाहिँ 129 रहेको छ यो हाम्रो ऐनमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै अर्को भिडियोमा पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीको विषयमा जानकारी लिएर आउनेछु भन्दै बिदा हुन्छु। जय पशुधन, नमस्कार।